किन रुन्छस् त? यी तेरो भाइहरू आउँछन् यसो गरी हामीलाई सहयोग गर्न, किन रुन्छस् त? नरो, नरो के?
आमा, हजुरले रुनुभयो त।
किन रुन्छ त? त्यो रोयो र म पनि।
दर्शकवृन्द, यस्तो कसैलाई पनि नपरोस्। यदि भगवान्ले जन्म दिनुहुन्छ भने हात पाखुरा सग्लै हुने, हिँड्न सक्ने, सबै गर्न सक्ने जन्माइदिनुहोस्। आज आमाले के पाप गर्नुभएको थियो होला र आज बुढेसकालमा आज आमा छोरी यसै गरी रोएर बस्नु परेको छ। दर्शकवृन्द, हामी यति बेला बागलुङमा छौँ र सिमसिम पानी परिरहेको छ र हामी यो प्लास्टिक ओढेर एकजना आमा यो घरमा बस्नुहुन्छ। आमाले एउटा अपाङ्ग छोरी पालेर बस्नुभएको छ। असाध्यै दुःख छ भनिसकेपछि हामी यहाँ आएका छौँ। अनि आमा, तपाईँ त यतै हुनुहुन्छ त? कुकुर हेरेको हो? यो पानी परेको छ अनि खाली खुट्टा तपाईँ कहाँ हिँड्नु भएको त?
कुखुरा यता बारीतिर गएर हेर्न गएको हौँ बाबु।
ए कुखुरा?
अँ, चल्लाहरू छन्।
ए केले लैदिन्छ र?
स्याल हाला भनेर।
स्याल आला भनेर स्यालले खाइदिन्छ है?
खाइदिन्छ यो बर्खा त।
ए बिचरा। अनि आमाले तिनै कुखुरा पालेर बेचेर घर एउटा अपाङ्गी छोरीलाई पाल्नु भएको छैन?
अँ, बाख्रा छैनन्, कुखुरा छन्। त्यो कुखुरा बेच्छु, अन्त त्यो छोरीलाई पाल्छु, मैले नि खान्छु।
ए बिचरा आमाले। अनि छोरी त यहीँ बस्नुहुन्थ्यो खै त?
भित्र छ, भित्र। पानी आउँछ, अन्त भित्र गएको छ।
ए पानी आउँछ त्यही भएर भित्र?
अँ, बाहिर चाहिँ निक्ल्दैन।
ए कहिलेबाट भित्र बस्न लाउनु आयो त? कुकुर आमाले कुकुर टोक्छ होला आमा?
धर, अझ टोक्दैन कुकुरले त।
ए अनि तपाईँ यो घरमा यता आउनु त आमा। अनि तपाईँ यो घरमा एक्लै हो आमा?
एक्लै हो बाबु, अपाङ्ग थियो, एक्लै छु। आमा छोरी छौँ, दुईटा छौँ छन त।
ए अनि तपाईँका अरू छोराछोरीहरू भएनन् आमा?
एक्लै। छैनन् अरू छोराछोरी, एउटा छोरी थियो र बित्यो। अहिले त म त दुई, त्यो दुई बहिनी छ र त्यो एउटा अपाङ्गसित मात्रै छु।
ए अनि तपाईँलाई अब यो बुढेसकालमा कोही हेर्ने सहारा दिने कोही छैनन् होइन?
कोही छैनन् खै। दाउरा सकियो कसैले हेर्दैनन्, पानी सकियो कसैले हेर्दैनन्।
किन रुनु भएको त आमा?
आँसु आउँछ त, रुनु मन लाग्छ।
किन आमा?
ए के गर्नु हो, छोरी सम्झिन्छु, यस्तो दुःख भयो मलाई भनेर भनेर रुन्छु।
छोरीलाई किन सम्झिनुहुन्छ त? छोरी त यहीँ हुनुहुन्छ त।
एउटा छ त नि, त्यो अपाङ्ग छ, सगोलो चाहिँ गयो, अन्त सम्झिन्छु के र।
अब तपाईँ त बुढी हुनुभयो, हात पाखुरा चल्न छोडे होइन? अनि अब छोरीलाई बिहान बेलुकी खुवाउन गाह्रो हुन्छ झन्। अब 2-4 वर्षपछि त के होला आमा?
ए खै क्या हुने हो यस्तो, कसले गर्ने हो यस्तो, यस्तै खुर खेलेर मर्ने त हामीलाई के र आमा छोरी। औ ल्याउने बेला नि भएको छ बाहिर।
ए छोरीलाई बाहिर ल्याउने बेला भएछ। अनि कसले ल्याउँछ त बाहिर?
छु लतार्दै ल्यान्छु।
ए तपाईँ आफै लतार्दै हो?
अँ, लतार्दै ल्यान्छु।
ओहो, ल त्यसो भए बाहिर निकाल्ने बेला भएछ।
अँ।
ल खै
पाइप करान्छ कता हो भन्थ्यो क्या अघि।
ए दिदीले सुन्नुभएछ है हामी आएको?
त्यसले सुनेछ, म सुनिनँ।
छोराहरू आयो कि भन्ने भयो? ए ल हेर्नुहोस् त दर्शकवृन्द, यहीँ हुनुहुन्छ दिदी र यहाँ दिदी चाहिँ यसै गरी बाहिर आउनुहुन्छ र आमाले चाहिँ त्यहाँ यहाँबाट चाहिँ लतारेर बाहिर ल्याउनुहुन्छ। बुढी आमा हुनुहुन्छ, दिदी मात्र बस्नुहुन्छ। अब आमाले चाहिँ यसै गरी बाहिर निकाल्नुहुन्छ। हेर्नुहोस् त बिचरा। ओहो ओहो, यस्तै गरी हो आमा बाहिर निकाल्ने?
ए हो त, सधैँ यस्तै हो।
ओहो हो हो हो।
मर्न जस्तो नि दिउने।
ल हेर्नुहोस् त दर्शकवृन्द, यस्तै गरेर बाहिरभित्र गराउनुहुन्छ।
र चाहिँ दिदी सधैँभरि यहाँ बाहिर बस्नुहुन्छ। बाहिर बस्न मन लाग्दाखेरि चाहिँ यसै गरी बाहिर निकाल्नुहुन्छ। बुढी आमा मात्र हुनुहुन्छ, बुढी आमाले नै उहाँको स्याहार सुसार गर्नुहुन्छ। अनि आमा, अनि यसै गरी बाहिर निकाल्दाखेरि त दिदीका खुट्टामा चोटपटक लाग्छ होला नि है?
लाग्छ क्या र, कहिले त खुनै खुन हुन्छ कहिले।
है।
ओ आफू नि किन यस्तो हे।
आमा, छोरीको माया कतिको लाग्छ?
लाग्छ त, अब भयाभरको लाग्छ। नर्सेसन।
छोरा भने पनि उहाँ हुनुभयो, श्रीमान भने पनि उहाँ हुनुभयो।
ती हो, ती हो, छोरा नि यी हो, छोरी नि यी हो, अपाङ्गो भए नि मेरो दिल बुझाउँछ कि भन्ने त्यति छ। हे उफ, क्या धौ भयो यस्तो।
अब तपाईँको हात पाखुरा चल्न छोडेपछि के गर्नुहुन्छ आमा?
क्या गर्ने होला भन्छु, कसो गर्ने होला भन्छु। हात खुट्टा त बसिसक्यो।
अनि श्रीमानको के भएर मृत्यु भएको आमा?
क्या भयो क्या हो, त्यो उतिर इन्डियातिर हो क्या र।
ए, कति वर्ष भयो?
भयो, 22 वर्ष भयो होला।
के भएछ अरे आमा?
यहाँ दुख्यो रे गोचारी र।
ए, त्यहाँबाट घस्रिँदाखेरि यहाँ दुख्यो अरे है?
अँ, यी।
यस्तो हुन्छ भाइ अन्त के?
अझ खुल्किन्छ खुल्किन्छ।
दिदी, के भयो रे?
यहाँ कुइना घोसेको के भाइ।
अनि तपाईँ आमाले हेरेर हेर्नुहुन्छ तपाईँलाई?
आमा चन्द्रको म चुकेर भाइ। आमा नभए म कहाँबाट हुन्थेँ नि। म कता जाने नि आमा नभए।
तपाईँ सानैबाट यस्तै हो?
हो भाइ, रुन मन मात्रै लाग्छ।
किन दिदी?
किन हो किन भाइ?
आमाले त अम्मल खान लाउनु भयो, के अम्मल हो?
सुर्ती हो बाबु।
ए, सुर्ती खानुहुन्छ? मिठो हुन्छ?
यिले हो मन भुलाउने।
म पनि खान्छु के त भाइ।
ए, तपाईँ नि खानुहुन्छ? ए, यो सुर्तीले मन भुल्छ?
मन भुल्छ नि भाइ, अलिअलि त चित्त बुझाइन्छ नि।
चित्त बुझाइन्छ है। तपाईँलाई बाबाको याद छ दिदी?
चोकेर किन छैन नि। यो मेरो बहिनी हो यो।
ए, तपाईँको बहिनी है?
यो मेरो बहिनी हो।
तर तपाईँहरूको मनभरि पीडा भए पनि होइन, तर खुसी हुनुहुन्छ नि।
हो त नि। यिनीहरू हेरेर, कुखुरा चल्ला हेरेर दिल बुझाउने हो, क्या गर्ने त।
ए, यिनै बिराला कुकुर चल्ला हेरेर दिन बुझ।
मेरो बहिनी हो के यो, मेरो बहिनी हो यो, बहिनी हो मेरो।
अनि अस्ति नै दिदीले त भन्नुहुन्थ्यो, अब आमा छन्जुल त म छु, अब आमा पछि मैले के गर्ने होला भन्नुहुन्थ्यो।
आमा आमा बित्यो भने के कसो भयो भने म कता जाने होला नि भाइ?
ओहो,
म कता जाने आमा के कसो भयो भने म एक्लै कसले पाल्ने मलाई, कसले हेर्ने भाइ?
आमा बुढी हुनुभयो, आमाको पिर लाग्छ, डर लाग्छ, आमाले यो संसार छोड्नुभयो भने म अपाङ्गी यस्तो मान्छेलाई चाहिँ कसले पाल्ला, कसले हेर्ला, कसले स्याहार्ला भन्ने पीडा दिदीको मनमा छ। र आमालाई पनि त्यस्तै पिर छ है।
ए, त्यस्तै पिर छ बाबु। ओ कता जाला, कसले पाल्ला, म त पिटेँ नि, मेरो नानी पिट्छु, फेरि मेरो मन खान्छ, अरूले क्या गर्ने होलान् भन्छु के म पनि। सँगै बसे त हुने थियो, यो भगवान्ले नलग्या त हुने, भगवान् लग्ने होला आफ्नो मिति आन्दा।
आमा छोरी एकैचोटि जानु पाए हुन्थ्यो नि भाइ।
हुने थियो अब।
आमा छोरी एकैचोटि जान पाए हुन्थ्यो भन्नुहुन्छ, कहाँ जाने हो?
स्वर्गमा।
स्वर्गमा? किन यस्तो भन्नुभएको दिदीले?
खोइ किन किन?
आमा
ए क्वान त किन त्यसो गर्छ?
हजुर फेरि किन रुनुहुन्छ आमा?
ए रोन मन लाग्छ, रोन मन लाग्छ कसो गर्दा।
यहाँ हेर्ने भनेको एकअर्कामा मात्र हो।
आमा, दिदी चाहिँ जन्मजात नै अपाङ्ग हुनुहुन्छ, तर अब आमा पनि बुढेसकालले अपाङ्ग बनिसकेको छ। उहाँको हात पाखुरा सबै कुराहरू चल्न छोडेको छ। त्यसकारण चाहिँ यो घरमा असाध्यै बिजोक अवस्था छ। यहाँलाई हेरचाह गर्ने कोही पनि छैनन्। कहिलेकाहीँ हामी आउँछौँ, सहयोग गर्छौँ, हामीलाई पनि पिर लाग्छ, के गर्नु भएको छ होला दिदी आमाहरूले भन्ने लाग्छ।
सहयोग गर्छु।
हजुरले नै अम्मल खाने बानी है छ,
भाइ, यसले मन बुझाउँछ, दिल बुझाउँछ भाइ।
किन खानुहुन्छ नि यो? ए, अम्मलले मन बुझाउँछ, दिल बुझाउँछ। अनि यो एउटा डब्बालाई कति पर्छ?
50।
50 रुपियाँ पर्छ। अनि एक अन्डा डब्बा आमा छोरीले खानुहुन्छ दिनमा? कति दिनलाई पुग्छ एउटा डब्बा?
म त 4 दिन गराउँछु।
ए, दिदीलाई कति दिनलाई हो?
एक हप्ता हुन्छ।
ए, एक हप्ता है।
छिटो खान्छु मैले, यसले ढिलो खान्छ। एक हप्ता हुन्छ मेरो पैसा हुन्न, अन्त छिटो खाँदा सकिन्छ भन्छ, अन्त एक हप्ता गराउँछ म त।
ए, पैसा हुन्न किन्ने, अनि यसलाई चाहिँ थोरै थोरै खायो भने चाहिँ
आमाले छिटो खान्छन्, मैले ढिलो खान्छु।
आमा यो नखाइ हुँदैन,
पुरै पुरै
खाने मन लाग्छ, कललो माया लाग्छ त।
आगो गरिदिएको है
दुःख पीडा बिर्सिने यसैले हो भन्नु।
यताउता बिसर्ने गराउने यसले हो।
टाढा तपाईँले उचालेर ल्याउन सक्नुहुन्न, घिसार्दै ल्याउनुहुन्छ छोरीलाई।
उचाल्न सक्दैन, त्यो हो त, लतार्दै लग्छु, फेरि लतार्दै ल्यान्छु, झारा पिछा गराइदिन्छु भित्रै, कहिले कहिले बाहिर।
ए, हजुरले हो पुरै दिसा पिसाब स्याहार्ने छोरीको?
हो त, कसले स्याहारिदिन्छ त, मैले स्याहार्छु आफू। त्यो दङ्गको छ, स्याहार्न सक्दैन।
अनि आमा यो उमेरमा आज तपाईँलाई स्याहार सुसार गर्ने बेला हो नि त होइन छोराछोरीले, तर यो समयले यस्तै पाऱ्यो, उहाँ अपाङ्ग हुनुभयो। आज तपाईँ कसैको सहारा बन्ने बेलामा तपाईँ बुढेसकालमा छोरीले सहारा दिएर बस्नु भएको छ, कस्तो लाग्छ आमा?
ए कस्तो लाग्ने हो, उनीहरूले स्याहार गर्ने बेला मैले स्याहार गर्नु पर्यो त। अहिले त आफ्नो लेखा भएको कि मायाको हिजो होला क्या र, यस्तै भयो। ल हर्ने लाग्यो, अब
के भयो?
रोउन लाग्यो के।
ए, रुनुभयो दिदी?
नर
किन रुनु भएको दिदी?
त्यही सम्झेर रोयो।
किन हो किन भाइ, जिन्दगी यसरी मागिले त मैले।
दिदी त रुनु भयो नि। कठै
नर
सम्झाउनु आमा, आमालाई केही हुन्छ कि भन्ने पिर छोरीलाई छ, छोरीलाई केही हुन्छ कि पिर भन्ने आमालाई छ।
तारन मुनि नरो
आमा हजुर
रोने होइन भयो। नानीहरूलाई के बिसन्तक पार्ने भरा नरो रोन्छन् भनेर भन्दा नरो।
अब त तपाईँ रुनुहुन्न, हामी आउँछौँ, हामीले हेर्छौँ तपाईँहरूलाई।
त नि हो, त्यो सम्झिने भनेर त झन् रोइदिन्छ, झन् मेरो पनि आँसु आउँछ, के गरौँ त। नरो
दिदी खास के सम्झेर रुनु भयो?
खै के सम्झे, के सम्झे भाइ।
नरो के नरो
आमा सम्झाउनु त हजुरले।
नरो। यी भाइहरू, तेरो भाइहरू आउँछन्, मेरो नानी छोरा बाबुहरू आउँछन्, यी हामीलाई सम्झन आयो त अरूले सम्झिन्छन् खै के गर्नु, रोइदिने अरू नरोइदिए, नरोने तारन मुनि नरो, रोउने होइन, हाँस्दै पोकेर
सधैँ यस्तै रुनुहुन्छ दिदी? दिदी सधैँ यस्तै रुनुहुन्छ?
त्यसै गर्छ। कति कतिखेर त सधैँ त रोन्न, कतिखेर कतिखेर यस्तै गर्छ त। कहिले त म पनि रुन्छु, आफू पनि रुन्छ। अन्त
आमा यो बेला अरू छोराछोरी नभए पनि श्रीमान मात्र भइदिएको भए है।
ए हो नि त्यो के खै त, भगवान्ले पहिला लग्ने, अन्त आफूलाई यस्तो दुःखको दुःख, रोउनेको रोउने।
हजुर कति वर्षको हुनुभयो आमा?
90 भएछ भन्छन् के र, म त जान्दैन, वर्ष पनि जान्दैन।
90 वर्षको आमालाई यस्तो दुःख पीडा छ है।
ए के गरौँ त बाबु, सँगै लग्या त हुने थियो, बनाएको के र लाग्छ कि लाग्दैन।
आज आमा रहनु भएन भने दिदीको वज्रपात हुन्छ, दिदी रहनु भएन भने आमाको वज्रपात हुन्छ। दर्शकवृन्द, असाध्यै दुःख छ, गाह्रो छ। दर्शकवृन्द, यति बेला म बागलुङको कुगुमा आएको छु र यहाँ चाहिँ एकजना बुढी आमा, 90 वर्षको आमाले चाहिँ एउटा अपाङ्ग छोरी पालेर बस्नुभएको छ। न उहाँको श्रीमान हुनुहुन्छ, न छोरा हुनुहुन्छ, न छोरी हुनुहुन्छ, एकमात्र छोरी पनि यस्तो अवस्थामा हुनुहुन्छ। हिजो हात पाखुरा चलुन्जेल चाहिँ केही कुराको समस्या थिएन, आमाले हेर्नुभएको थियो। अब 90 वर्षको आमाको हात पाखुरा पनि चल्न छोडेको छ र अब यो घरमा असाध्यै वज्रपात सुरु हुँदैछ, यो घरमा असाध्यै दुःख सुरु हुँदैछ। अब छोरीका हात खुट्टै चल्दैनन्, आमाका बुढेसकालले हात खुट्टा चल्दैनन्। अब तपाईँ हामी सहारा बन्नुपर्छ, तपाईँ हामीले यो घरलाई चाहिँ सहयोग गर्नुपर्छ। यदि तपाईँहरूलाई पनि सहयोग गर्नु मन छ भने स्क्रिनमा नम्बर छोडेको छु, सम्पर्क गर्नुहोला।